नेपाललाई हिन्दू राष्ट्रसम्म बनाउने भयो तर राजा ल्याइदिने कुरा भएन।
म त्यो विश्वास गर्दिनँ। जस्तो राजालाई यसरी उनले धेरै भयो खेलाउन थालेको होइन, मैले त एकपटक भने हुँ यिनी किन खेलिरहेछन्, किन हल्का भइरहेछन्, कहिले इन्डिया गइरहेको छ, कहिले चर्खा काटिया छ, कहिले आदित्यनाथ भेटिया छ होइन, यसले त हल्का बनाउँदैछ, उनले खेलाइरहेछन्। उनको मनोविज्ञान मैले के बुझ्या भन्छ भने ठिक छ ठिक छ, तिमी जन्म देखाऊ, आफ्नो जन्म देखाऊ, तिमीले देखाएपछि हामीलाई भन्न सजिलो हुन्छ भनेर पठाउँछन् रे। यस्तै चाहिँ समय लम्ब्याउँदै जाने, त्यसपछि उनको सोच होला अब कति बाँच्छ र भन्ने होला, त्यसपछि च्याप्टरै बन्द भयो। अनि चाहिँ तपाईँको राजा ठिक छ ठिक छ पनि भन्ने, अनि चाहिँ हिन्दू राष्ट्रतिर लैजाने। जस्तो आरएसएसको त आधिकारिक लाइन हिन्दू गणराज्य हो, अहिले पनि आरएसएसको चाहिँ मुद्दामा राजा छैन। उनको डबल रणनीति मैले के देख्छु भन्छ भने आदित्यनाथ खालका मान्छेहरूलाई राजा भनेर चाहिँ त्यो जनमतमा खेल्न लगाउने होइन, आधिकारिक लाइन चाहिँ तपाईँको हिन्दू राज्य नै छ उनको।
हिन्दू राज्य मात्रै छ।
यो दुईतिरबाट उनीहरू खेलिरहेछ
नेपालको राजावादी र नेपालको राजा पूर्व राजाले चाहिँ यो कुरा नबुझेको कि अथवा चाहिँ नि भ्रममा परेको त यो?
होइन। नबुझेको जस्तो मलाई लाग्दैन, मलाई नबुझेको जस्तो लाग्दैन। मैले बारम्बार एउटा पूर्व राजाको विषयमा मैले भने, म धेरै पटक पनि उठाएँ। मैले भने अघि मैले भने यो अस्तित्वको लडाइँ हो नम्बर एक।